हामी हेर्न सकिन्छ एकजना पनौतीको दाइले चाहिँ यो गाडीको पछाडि चाहिँ हामी हेर्न सकिन्छ हाम्रो पनौती राम्रो पनौती भनेर पनौतीको पिक्चर राखेर है कति सुन्दर पेन्टिङ गरेको छ। ल यसरी हो कि हाम्रो पनौतीको चाहिँ प्रमोट गर्ने। यो गाडी यो टिफर जहाँसम्म जान्छ नि त्यहीँसम्म हाम्रो पनौती राम्रो पनौतीको चाहिँ प्रचार प्रसार हुन्छ। मेरो नामको होइन कि यो मठ मन्दिरहरूको। हामी हेर्न सकिन्छ कति सुन्दर कृष्ण मन्दिरहरू बनेको छ, स्थलहरू बनेको छ, हाम्रो त्रिवेणी धाम बनेको छ, ब्रह्माणी मन्दिर बनेको छ, इन्द्रेश्वर मन्दिर बनेको छ। कति सुन्दर। ल यसरी नै हाम्रो पनौतीको चाहिँ सबैले चाहिँ प्रमोट गरौँ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीलाई सुन्दर बनाउँ।
नमस्ते।
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
Thank you.
सर्वप्रथम त दाइलाई धेरै धेरै धन्यवाद छ, तपाईँले टिफरको पछाडि यसरी हाम्रो संस्कृति हाम्रो पहिचान झल्किने खालको चाहिँ पेन्टिङ चाहिँ गर्नुभएको छ। हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सन्तोष कुमार भुल्लु हो। मेरो घर चाहिँ यहीँ वडा नम्बर 7 मा पर्छ। अब यहाँ अहिले पसल पनि व्यवसाय पनि छ मेरो।
हजुरले चाहिँ अब टिफरको पछाडि चाहिँ हाम्रो संस्कृति हाम्रो पहिचान झल्किने चाहिँ पेन्टिङ चाहिँ गर्नुभएको रहेछ, जहाँ चाहिँ मैले त्रिवेणी धाम, हाम्रो खोला, ब्रह्माणी मन्दिर सबै मैले देख्न पाएँ कि म चाहिँ एकदम खुसी भएँ। तपाईँलाई यो गर्ने सोच चाहिँ कहाँबाट आयो दाइ?
यो गर्ने सोच त मेरो पहिलेदेखि थियो। अब मान्छेले चाहिँ धेरै जस्तो अब अरू अरू मठ मन्दिरहरू चाहिँ अब धनेश्वर चन्देश्वरहरू छ नि त गाडीमा, हाम्रो पनौतीको चाहिँ छैन। अनि मलाई चाहिँ अब पहिलेदेखि म पनि आफ्नो गाउँठाउँको मठ मन्दिर चाहिँ लेखेँ भन्ने सोच नै मेरो पहिलेदेखि थियो। आज चाहिँ जे होस् पुरा भयो। अब भगवान्को यो मेरो गाडी त अब भोलि मेलम्ची दोलाघाट जहाँ गए पनि प्रचार त भयो नि। त्यही हुनाले चाहिँ आफ्नो गाउँठाउँको अब लेखेको छु मैले, भनौँ न बनाएको छु।
हस् त, धन्यवाद। हेर ल हामी हेर्न सकिन्छ उहाँले चाहिँ ब्रह्माणी मन्दिर, सफा खोला, हामी हेर्न सकिन्छ त्रिवेणी धामहरू सबै कति सुन्दर देखाएको छ। जसले टिफरको पछाडि हेर्छ उहाँहरूले चाहिँ शानसँग चाहिँ हाम्रो पनौती राम्रो पनौतीलाई चाहिँ देखिनेछ र पनौतीको नाम चाहिँ यो टिफर जहाँ जहाँसम्म चल्छ त्यहाँ त्यहाँसम्म पनौतीको नाम चाहिँ गुन्जिनेछ। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई सुन्दर बनाउँ। जय पनौती। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीको चाहिँ प्रचार प्रसार गरौँ। जय पनौती।